दर्शकवृन्द नमस्कार। चर्चित क्याप्टेन तथा सञ्चार उद्यमी रामेश्वर थापाको जीवनगाथामा आधारित भएर क्याप्टेन साब नामक चलचित्र बन्ने भएको छ। बिहिबार गुरु पूर्णिमाको अवसर पारेर काठमाडौँको गौरीघाटमा चलचित्रको शुभ मुहुर्त गरियो। यस कार्यक्रममा व्यवसायी डाक्टर उपेन्द्र महतोले मुहुर्त गर्नुभएको थियो भने स्वयं क्याप्टेन थापाको पनि उपस्थित रहेको थियो। यो चलचित्रलाई दिपेन्द्र के खनालले निर्देशन गर्दै हुनुहुन्छ। मुख्य भूमिकामा भने खगेन्द्र लामिछाने, सुरक्षा पन्त र सञ्जोग रसाइलीले अभिनय गर्नेछन्। दिपेन्द्रले यसअघि धनपतिमा खगेन्द्र र सुरक्षासँग काम गरिसकेकाले उहाँहरूको यो तेस्रो सहकार्य हो। यो तीनजनाको भने एकसाथ पहिलो सहकार्य हो। क्याप्टेन थापाको कुरा गर्दा उहाँले आफ्नो फ्लाइट करियरमा 9000 घण्टाभन्दा बढी समय आकाशमा उडान भरिसक्नु भएको छ। माओवादी सशस्त्र द्वन्द्वका बेला उहाँले जोखिम मोलेर घाइते सुरक्षाकर्मीहरूको उद्धारमा समेत खटिनु भएको थियो। उहाँ अन्नपूर्ण मिडिया नेटवर्कका अध्यक्ष र सिमरिक एयरका सञ्चालक पनि हुनुहुन्छ। यो चलचित्र क्याप्टेन थापाको संस्मरणात्मक कृति इन्टु the फायरमा आधारित रहेको छ। निर्देशक खनालले स्वयं चलचित्रको पटकथा लेख्नु भएको छ। उहाँका अनुसार क्याप्टेन साब एक फरक खालको चलचित्र हुनेछ र यसले क्याप्टेन थापाको जीवनका उतार चढावलाई पूर्ण मनोरञ्जनात्मक तरिकाले प्रस्तुत गर्नेछ। चलचित्रको छायाङ्कनका लागि हेटौँडा, काठमाडौँ, चितवन र काशीका विभिन्न स्थानहरू तय गरिएका छन्। कृष्णबहादुर थापाले छायाङ्कनको जिम्मेवारी सम्हाल्नेछन् भने पटकथा प्रोडक्सन र एर्सा स्टुडियोले निर्माण कार्यमा सहकार्य गर्नेछन्। यसका निर्माताहरूमा निर्देशक दिपेन्द्रसँगै कर्ण श्रेष्ठ र श्रुति खनाल हुनुहुन्छ भने कार्यकारी निर्माता सिर्जना नापित हुनुहुन्छ। आजको लागि यति नै। थप जानकारीको लागि हाम्रो च्यानल हेर्दै गर्नुहोला र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।